लोप हुने अवस्थामा रहेका हाम्रा रैथाने मौलिक कला संस्कृतिको जगेर्ना र संरक्षण गर्नु हाम्रो दायित्व हो। नेपालको पूर्वी भेगमा प्रचलित सोरठी नाच, गण्डकी तथा धौलागिरी सेरोफेरोमा प्रचलित सालैजो, यानीमाया, सुनीमाया, मध्यपश्चिम तथा सुदूरपश्चिममा नाचिने देउडा नाच, रुकुमतिर नाचिने मयूर नाच जस्तै हाम्रो यो मारुनी नाच निकै पुरानो र मौलिकता बोकेको नाच हो। यो नाच समूहमा नाचिने सामूहिक नाच हो। दुईजना वाद्यवादक अर्थात् मादल बजाउने, जसलाई मडले पनि भनिन्छ। त्यसैगरी एकजनालाई महिलाको पोसाक श्रृङ्गारमा सिँगारिएको हुन्छ, जसलाई मारुनी भन्ने गरिन्छ। जुन दुईवटा मडलेहरूको बीचमा महिलाको वेशभूषामा सिँगारिएको मारुनीलाई नचाइन्छ अथवा एउटा मात्र मडलेसँग मारुनी र एकजना व्यक्ति, जसलाई पुर्सुङ्गे पनि भन्ने गरिन्छ। उक्त पुर्सुङ्गेसँग मारुनी र एकजना वाद्यवादक मडलेलाई छमछमी नचाउने गरिन्छ। मादलको तालसँग चाँप, जसलाई पैजान पनि भनिन्छ। उक्त चाँप बजाउने साथमा एकजनाले भट्याउने र पछाडिका समूहहरूले लय मिलाउँदै सुरताल र भाकामा मिलाएर गाउने गरिन्छ। यो नाच प्रायःजसो दशैंको कालारात्रि, तिहारको देउसी भैलो लगायत गाउँघरमा विभिन्न उत्सव तथा शुभ कार्यहरू जस्तै छैटी, विवाह, व्रतबन्ध, भात खुवाई, अन्नप्राशन, पुट बढाई, विदेशीहरू घरमा आउँदा लगायतका खुसीका अवसरहरूमा नाच्ने गरिन्छ। यी पुराना मौलिक भाका र नाचगानलाई अबको नयाँ पुस्ताले संरक्षण नगरे लोप हुने अवस्थामा छ। हाम्रो मौलिक कला संस्कृति रहे मात्रै हामी रहन्छौँ, हामी रहे हाम्रो अस्तित्व रहन्छ। अहिलेको आधुनिकता र बजारीकरणसँगै यी मौलिकताहरू बिस्तारै लोप हुँदै र ओझेल पर्दै गएको अवस्था छ। तसर्थ यस्ता मौलिक कला संस्कृति झल्किने पुर्ख्यौली नाचगानहरूलाई पुस्ता हस्तान्तरण गरौँ। हाम्रा रैथाने परम्परागत कला संस्कृतिहरूलाई जीवन्त राख्न र जगेर्ना तथा संरक्षण गर्न हामी अबका युवाहरूको मुख्य भूमिका रहन्छ। जय मौलिक कला संस्कृति, जय पश्चिम बागलुङको मारुनी नाच।
हजुर।
बाबुले सक्ने तरिकाले एउटा चाहिँ अलि सानो गिलासमा फुल गरेर ल्याउनु होला है।
उहाँले सक्ने तरिकाले।
हुन्छ कि जे भए
पनि। उहाँले सक्ने तरिकाले।
खाडो कम भएर।